हाय हेलो दर्शन नमस्ते सम्पूर्ण गाइसहरूमा। भन्नुपर्दा आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। धेरै समय पछाडि मैले भिडियो बनाउँदैछु किनभने यहाँ मौसम प्रतिकूल छ। अर्को कुरो गाडाङगुडुङ हावाहुरी बतास खुङ्खार चलिरहेको छ। अनि त्यो हावाहुरी बतास असिनापात पानी झरीले गर्दाखेरि लाइन पनि दिँदैन। लाइन नदिएपछि नेट पनि कोल्याप्स। के गर्नु, यो लाइन पनि गाह्रो छ हौ। दुई फेजको बत्ती बालेर बत्ती बराबर बल्छ कहिलेकाहीँ। अरुण थटको चाहिँ घर घुरेन धुरी धुरी 900 मेगावाटको जाँदैछ लाइन। के गर्नु, हामी चाहिँ दुई फेजको बत्ती बालो, तै पनि कुपी जस्तो हुन्छ। गाह्रो छ गाइजहरू, अल्छी पनि लागिरहेको छ अचेल भोलि भिडियो हाल्नु पनि। के गर्नु, कहिलेकाहीँ त थम्बनेल पनि बनाउनु अल्छी लाग्छ र फ्याट्ट बनाएर हालिदिइहालिन्छ के भिडियो पनि। अब के भन्दाखेरि अब ओरिजिनल कन्टेन्ट हो नि त एकदमै होइन, प्योर ओरिजिनल। त्यही भएर आज चाहिँ गाइजहरूमा चाहिँ अब होइन जङ्क फुड हुनु चाहिँ आज चाहिँ चाउमिन खरोकटमा आफ्नै पाराले बनाएर खाने योजना गरिँदैछ। अब यसो प्रियसँग सहकार्य गरेर च्याट्ट पारेर अनि हतार हतार अब प्रियले चाहिँ दाउरा ल्याउँदै हुनुहुन्छ, ट्याक्क सीता जस्तो बाल्ने। आमामा।
पानी परेर परेर साह्रै दुःख पाइयो।
ए लाखे कुट्नु चाहिँ नकुट्नु है, म त फेरि डर पो लाग्छ अचेल भोलि म साह्रै काम लुते भएको छु कि, अनि के भन्नु डर लागिहाल्छ क्या, सबैले हेपिहाल्छ क्या झिना मसिना, अन्त साह्रो गाह्रो छ क्या। अनि गाइजहरूमा चाहिँ अब के कस्तो तरिकाले बनाउने हाम्रो चाउमिन अनि खाने कसरी भनेर यसो देखाउन गइरहेको छु। तलतिर चाहिँ आलु बारी घारी हो यो चाहिँ। मौसम त्यस्तो छ, पुरा हुस्से बादल मडारिरहेको छ, गाह्रो छ। प्राकृतिक प्रकोपले धेरै ठाउँमा क्षतिहरू पुर्याएको छ। मध्य पहाडी लोकमार्गको सडकहरू पनि हाम्रो भोजपुर जिल्लाको चाहिँ बोखिमतिर सालाचुलितै लगिगएको यसो सामाजिक सञ्जालतिर देखिँदै थियो। गाह्रो छ, होसियार हुनु होला सबैजना। म पनि होसियारै हुनेछु भन्दै अब चेन्जो अब चट्ट आफ्नै पारामा बनाउने होइन त, फेरि बनाएर दिने चाहिँ यता हुनुहुन्छ है। आमा जिन्दगीको साथीलाई कतिको माया गर्नुहुन्छ, म त औधी माया गर्ने मान्छे है। फेरि असल तरिकाले बाँच्ने र बचाउने म अभियानको मान्छे हो, अरू केही होइन। भनिदिनु त दुई शब्द गाइजहरूलाई के छ, कस्तो लाग्छ हाम जयगाको कथा पनि भनिदिनु नि त हौ, कति माया गर्छ अरे हाम जयगाले।
एक दुई।
त्यो कथा चाहिँ नभनौँ होला हौ, हाम जयगा हात्ती हल्लाएका यो कथा चाहिँ नसुनौ होला हौ, साह्रै उत्ताउलो होला।
कस्तो मुख देखिएको छ्या।
अब हामी अर्को कामतिर मोड्छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला, मलाई जसरी साथ दिनुहुन्छ प्रियले त्यसरी नै भनेर कता भन्नु। अब केही पाक्दैछ जस्तो लागिरहेछ है गाइजहरू, किनभने यहाँनिर चाहिँ यो किचन घरबाट चाहिँ धुवा निस्किँदैछ है गाइज। भन्दै आलु पकेट क्षेत्र परेको हुनाले यसरी आलु पनि लाइक छ है गाइजहरू। भन्नुपर्दाखेरि तल देखिँदैछ ती गाउँ पनि छ है, अर्ग्यानिक गाउँ, गाउँ जाउँ छर्नु छोडो घर गाउँलेहरूले। अब फिलिली हेर्नुपर्दा ती हुस्से बादल लागिरहेको छ, गाह्रो छ हौ यी खावा गाउँ। अब चाहिँ गाइजहरू मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। अब चाहिँ हामी भित्र जानेछौँ। अब किचनमा बसेर चाहिँ फक्का तुलुलु के बनाउने भन्ने कुरा छ। ए टिरिका यो दुईटा चाहिँ आज फाँक बनाउने योजना छ। देखाउनु त चाउचाउ नुडल्स के भन्छ नि। ए लाखे टोक्नु हुँदैन थियो नि,
टोकी त हाले त अनि
आहा
दियो।
त्यो दियो भन्नाले अब के दियो कस्तो कुरो अलिक बुझिएन नि।
सुर्के नुडल। चाउचाउ हौ, चाउसहरू थुक्पाहरू अब यहाँ पकाउ कि अलिक पानी उम्लिएको छैन,
अह उम्लेको छैन जस्तो छ है गाइस।
होइन उम्लियो होला।
खन्द्र्याङै बनाएर यहाँनिर चोबिहाल्ने हो चुवाप्पै तातो पानीमा गाइस।
यस्तो माङ्सुवा झऱ्यो भने चाहिँ पानी पर्छ भन्छ साथीहरू। हामी चाहिँ माङ्सुवा भन्छौँ।
ओहो
पर्वते भाषादेखि चाहिँ के भन्छ हौ माङ्सुवालाई? यस्तोलाई हेर्नु त, यस्तोहरूलाई ए हामी चाहिँ माङ्सुवा भन्छौँ नि त।
ए धुवासो खन्द्र्याङै हाल्नु त। आथा तातो भयो भनेर भन्नु होला हौ यो थुक्पाले पनि आथा था भन्दैछ होला भनेर कता भन्नु।
खन्द्रेङ चाहिँ बस्दैन थुक्पाले दुइटै पकाउँ ल
हान्ने हो नि हौ मारी।
होइन। आया आज सबै कुराहरू टक टक पर्किँदैछ हौ।
आहा पाको ए हो, मलाई पनि स्केल आएन र सोधिहाल्यो, नरिसाउनु होला गाइस।
के को पाक्छ हौ, लगाउनु बित्तिकै पाक्दैन नि। अरू चाउमिन खाने आज पुरा मन लाग्यो, के काम गर्दा गर्दा थाकेर। यो चाहिँ कलरको लागि बेसार लगाउनु पर्यो भनेर नि,
यो चाहिँ के हो फेरि? बेसा ए धेर भयो
होइन
लाम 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 गोपाले हाम्रो
नभए कलरै लाग्दैन नि त। यो किनेको बेसार हो नि त, घरमा कुटेको बेसार होइन नि त।
हो र। हो लाखे गाइजहरू, म चाहिँ एक जर पानी लिनु गएको टेम्केचोङ 3110 मिटरको उचाइ टेम्केचोङदेखि लिएको पानी एक जर लिएर आउँदैछु। भ्याक्क पारेर चिसो पुरा 5 औलेको पुरा चाहिँ नि जडीबुटी, 5 औले चाहिँ पुरा 5 औलेको जडीबुटीको चाहिँ अब यहाँनिर
तपाईँको जर्किन अलिक मैला न मैला देखियो हौ।
यो होइन त्यो मैला, यो यस्तै हो, यो पुरानो भएर हो। अब यहाँदेखि थापेर लग्ने हो गाइसहरू। टेम्केचोङ चाहिँ अहिले देखिँदैन, पछाडि फर्काउनु त पुरा हुस्सेले बादलले धुस्नो काटेको छ होइन। आमाम धेर भइगएछ नि आमाम।
2 सेकेन्डमा भरिन्छ नि हौ साथीहरू।
ए ल गाइसहरू, मैले होइन भिडियो बनाउँदै गर्दाखेरि टेम्केचोङ चाहिँ अब नदेखाउँ होला भन्दाखेरि नि पुरै हुस्सेले ढाकिराखेको छ।
त्यसो त
अब समुद्र सतहदेखि कम्तीमा 3010 मिटरको उचाइ भनेको त कम त अल्गो हो त। आमा त्यसै पनि भ्यू थियो, उसै पनि भ्यू थियो, झन् चाहिँ के गरेर राज्यको ढुकुटी सिद्धाउँ भनेर चाहिँ नागाहरूले त नभनौँ अब के भन्नु फटाहरूले चाहिँ करप्सन गर्नु कसरी पाइन्छ भनेर टावर बनाइसकेको रहेछ। बनायो भनौँ न, हेर्दा हेर्दै सर राजनीतिकरण के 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 गरेर धार्मिक आस्था के केहरूलाई तहस नहस बनाएर कहिले खुवालुङ भत्काउने भन्छ, कहिले मुकुमलुङ भत्काउने भन्छ, के भन्छ भन्छ। राजनीतिको र पनि नआउने मान्छे हाम्रो छोरी पनि आइपुगेछ, ऊ भिडियोमा सामेल गर्नुपर्ने हुन्छ। र अब गाइजहरू त्यस्तै हो, सामाजिक सञ्जालमा अहिले धेरैभन्दा धेरै देखिराखेको छ विरोध, त्यहाँनिर अब भइराखेको चिज भत्काउनु हुँदैन, अब त्यसलाई चाहिँ अन्य भौतिक संरचना नबनाउने भन्ने कुरा छ, खुसीको कुरा छ। त्यस्तै हो, भन्दा भन्दै फेरि यता फर्काउनु मन लाग्यो, फेरि यता आउनु त। त्यो चाहिँ मैले अब यो 114 दिनको अल्टिमेटम झिकेको थियौँ टाइम सकाउनुको लागि, घर घरमा यो धारा ल्याउनुको लागि चाहिँ 16 किलोमिटर पाइपलाइन खनेर यहाँसम्म ल्याइयो। प्लस यहाँनिर चाहिँ देखाउन गइरहेको छ क्या मैले चाहिँ यो धाराहरू बनाउँदा बनाउँदै यो GWT भनेर यहाँनिर छ, यी देखाउनु त यता क्यामेरा एचडीमा हुनुहुन्छ प्रिय होइन। मैले अब भनिराखेको थिएँ यी GWT त भन्ने आइगयो, 3वटा संस्था हो, कादुरी हो, त्यही भएर अब गोर्खा वेलफेयर स्किम अहिले GWT होइन, GWT भनेको चाहिँ गोर्खा वेलफेयर ट्रस्ट हो। अनि यो खुकुरी यस्तो छ, अनि यस्तो पुरा यस्तो छ, ब्रिटिसको चाहिँ त्यस्तो हुन्छ, भारतको चाहिँ यस्तो हुन्छ खुकुरी। यो खुकुरीको साइनले के भन्छ, सिग्नलले क्या बताउनु भयो भने चाहिँ उचित सो धन्यवाद दिने नै थिएँ। जान्ने बुझ्ने बुद्धिजीवी वर्गहरूको ध्यान आकृष्ट गर्न चाहे। कसैले पनि भनेको छैन यसको खास यो लोगोको अर्थ चाहिँ के हो भनेर बताउनु होला है गाइजहरू। धेरै भिडियो अगाडि पनि हालिसकेँ मैले। ल भन्दै आमामा डढी पो सक्यो होला, खोइ छिटो लु जानु। आमामा हाम्रो त डढिसक्यो, छिटो गाइजहरू। म त फेरि उम्लेर झैँ पोखिसकेको छ भनेर भनेको त होइन पो रहेछ त। ऊ पुरै आकर्षक पो देखिएछ, ऊ पहेँलो कलर पनि देखिएछ। ल
लु है त गाइजहरू, बेलुकाको लागि खाना चाहिँ आज हाम्रो यही हुनेवाला छ, चाउमिन। यस्तो भइसकेको छ। अब एकैछिन पकाए पछाडि चाहिँ मजाले धुने हो। हेर्दै गर्नु होला है त।
यो चाहिँ गाइसहरू भन्नुपर्दाखेरि आफ्नै घर घुरेनमा अर्ग्यानिक तरिकाले फलाएर आफ्नै तरिकाले खाने हामीले जमर्को गर्दैछौँ गाइसहरू। त्यही हो। आमामामा घरेप घरेप खाने
एउटा केही औषधि पान नलगाएको है यो चाहिँ गाइजहरू।
अर्ग्यानिक हो भन्नुपर्छ।
माथिल्लो फ्याँकिदिने कुरा
स्थानीय लोकल उत्पादन गरे हो यो चाहिँ, झ्याम्म पारेर। म त छिटो पो काट्छु है हजुर भनेर फेरि हात नरेप्नु होला, बिस्तारै गरौँ है।
होइन, कटिङ मेरो यस्तै छ गाइजहरू।
अब चाहिँ पाक्यो। आहा
लु है गाइजहरू, हेर्दा हेर्दै रात परिसक्यो।
लाखै फेरि होइज भयो अन्त।
हुँदैन।
फेरि होइजको कथा अनि पाकिगएको थियो भन्ने कथाहरू त अब सुनाउनै बाँकी छ। आकर्षक पो देखियो त हेर्दा हेर्दै।
हुन्छ, आकर्षक नै। हजुर, यो चाहिँ तातो हुन्छ के त, छेउतिर पानी पुग्दैन नि त अनि।
लेभल आएकै हो त यो अब। हेर्दै पनि आकर्षक देखियो त हौ। बेसार हालेपछि त खाँदाखेरि त कस्तो होला नि।
औ चोखे लाग्छ होला।
हाम्रो छोरी पनि मुख मिटाइसक्यो।
Hi guys.
How are you?
How are you?
I'm fine.
I'm fine.
Thank you.
Thank you.
लु तपाईँले भित्र लख्नु ल, म यो कराई धोएर ल्याउँछु।
आमाम एक छपनी चाहिँ फाँक हान्नुपर्ने छ हामी तिनजनाले। त्यस्तै हो कहिलेकाहीँ। अब यहाँ चाहिँ पर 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 पर्ल्याङ पर्ल्याङ भुट्ने हो यहाँ चाहिँ, कि के पो गरिन्छ।
हजुर,
यो चाहिँ अर्ग्यानिक घरैमा उत्पादन गरिएको छेपी होइन, यो छेपी भन्छ, अर्ग्यानिक।
तेल कति लगाउँ हौ? यति है के छ?
अरे अलिक हाल्नुपर्छ, बाजा बसेको त्यहीँ छोडिन्छ धेर तेल भएर भन्दाखेरि ठिकै होला। हाम्रो छोरीले चाहिँ मरमसला नहालेको नभुटेकै पनि सम्ठाउँदै रहेछ, ऊ
खाइदेऊ बाबा, लु खाइदेऊ, हामु गरिदेऊ।
मन पराएछ है। ओ ल हाम्रो अर्ग्यानिक अब छेपी
ल ल, तेल धेरै भयो जस्तो छ त बाबा है।
ठिक छ। दरिलो खाने हो नि हो। ए लाखे यो पनि हाल्नै पर्ने हुन्छ यसो थोडा मोटो। ल पालो आयो। ल सहर बजार जस्तो होइन, गाउँघर हो यो, त्यसैले धेरै सामान त छैन, थोरै सामान भए पनि मिठो बनाएर खाने चेष्टा गरियो।
सबैभन्दा स्वादिष्ट हुने भनेको नै नुनले हो, किनभने नुन लागेन भने जत्तिकै मिठो परिकार पकाए पनि मिठो हुँदैन।
मलाई चाहिँ धेरै हरियो सागसब्जी लगाएको मनपर्छ नि त, अनि आधी कराई नै हालिदिएको छु।
ल है गाई, ल ठिक,
अब यो धेरै पकाउनु हुँदैन होइन त?
हजुर एकदम एकदम लु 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 ल। अब चट्ट अब यस्ता पनि बुटन
यसलाई हुन्छ अर्ग्यानिक, लोकल प्लस हेल्दी सबै। एउटा टुक्रा पनि लगाउनु पर्छ। धेरै दुःख गरिएको छ हामीले।
भाइ।
तपाईँ चलाउनु न ल मेरो पा। अब चाहिँ
ओहो, आयोडिन पो हो।
आयोडिनै लगाइदिएको हो।
अतेजिलो, अफुर्तिलो, अहुन्छन्।
आयोडिन
आयोडिन नुन त नखानु पर्ने। सामाजिक सञ्जाल युट्युबमा हेर्दाखेरि त
यतिले पुग्छ होला नि।
साह्रो गाह्रो पो देखिरहेको थियो हौ। ए
ताजा कुनी मसला नि लगाइदिउँ तिर।
लगाइदिनु नि त। एहे सानोलाई भरे
ए अँ मेरो छोरीलाई झन्डै बिर्सेको। बसेर त गर्नु न हौ।
म उठी उठी गर्ने हो। आहा, सत्यको धन उछिटिएर नबसे गाइजहरू होइन, फेरि पाकी गएको थियो भन्ने हुन्छ।
बले बुढो यहीँ पनि पसेको थिएछ एउटा मटर त।
हेर्दा हेर्दै गाइसहरू होइन, आकर्षक त त्यसै पनि देखिनु थालिगयो ट्याक्क पारेर।
अहिले चाहिँ बुढाले पकाएको चाउमिन खाइन्छ।
मैले नभनौँ न, तपाईँ हामीले भनौँ न, मिलेर हो नि त।
हाम्रो छोरीको लागि चाहिँ यहाँ झिकिसकेको छौँ
पिरो नलगाएको हामीले थोर बहुत खोर्सानी हालेर
खाएको।
खानुपर्ने हुन्छ।
ल
ल है, आफ्नै पारामा गाइजहरू हामी चाहिँ चाउमिन पस्किँदै हुनुहुन्छ। प्रियले चाहिँ
हजुर,
टक्कसँगले फर्स्ट लटमै यत्रो मिलाएर है। ए एकछिन, अह काँटा यता राखौँ। आस्ते गुरु, कसो चाहिँ होला?
हामी चाहिँ फेरि कहिलेकाहीँ खान्छौँ, एकैचोटि एक थाल
ओहो, बटरफ्लाईले पो डिस्टर्ब गरियो त।
खान्छौँ गाइसहरू।
ऐ पस्यो के हो कता
तिनचोटि लगाउनु हुँदैन हाम्रो उयो उसमा, हाम्रो
भन्ने भनाइ छ। माथि ब्रुसली फेरि
चम्किन्छ फेरि।
हाम्रो छोरीले चाहिँ यता सुरु गरिसक्नु भइसकेको छ ती।
माउन्टेन ड्यूसँग खाने हो गाइसहरू हामीहरू।
हो, जङ्क फुड लाखे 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 लाखे। सासीको लागि एक मात्र माउन्टेन ड्यू टुटुङ टुङ ढिस गरेर चाहिँ आउँथ्यो एडभर्टाइज होइन। ल यो चाहिँ फाइनल्ली कडा रूपमा नखानु भन्छ क्या, हरेक चिजहरू एक्सट्रिमहरू भन्छ, यसो केही बोलेको देखिन्छ हाम्रो नानीहरूको लागि चाहिँ। गाह्रो होला, हाई क्याफिन पनि हुनसक्छ, त्यही भएर पानी हालेर पिउने गरौँ। यो पनि एउटा ज्ञानवर्धक भिडियो पनि हुन सक्ला गाइसहरू। कुनै पनि चिज फाइनल्ली फुल लिनु हुँदैन रहेछ, यसरी पानी मिसाएर पिउनु पर्ने रहेछ। पेय पदार्थहरूमा हाई क्याफिन भएको कारणबाट धेरैको किडनीहरू खराब भएकोदेखि लिएर हरेक समस्या भएको हामी सामाजिक सञ्जालतिर देखिन्छ।
के खाऊ? ए यसले त यो खासै मन पराएन, पता सुवासँगै मन परायो।
के भयो अरे छोरी, यता हेर्नु त, के भयो? हाम्रो छोरीलाई सुवा भएन आचे? लु थपमा
तपाईँलाई।
लु मेरो लागि हुनु, ल धन्यवाद। लु तपाईँ पनि एकचोटि खाएको झिकौँ न त, अनि कस्तो तरिकाले खानु हुँदो रहेछ त, आकर्षक हो कि कस्तो?
सबैजना बसेर खाने खाएको भिडियो बनाए।
ल अब चाहिँ हामी चाउ चाउ बिस्कुट्स भन्थ्यो होइन, मिलाई मिलाई आज चाहिँ हान्ने हो, एक करा हान्ने योजना छ होइन। पहिले पानी मिसाएकै भए पनि, तर फेरि थोरै भयो भनेर नभन्नु होला, यसको इफेक्ट त थाहै होला। यसको अक्सर चाहिँ ड्युदेखि लिएर एक्सट्रिम रेड बुल लगायत 7 अप, कोका कोला, फेन्टा त्यस्तोको अक्षरहरू त थाहै छ नै, सामाजिक सञ्जालभरि हालिराख्नु भएको हुन्छ धेरैजना गाइसहरूले। त्यही भएर हामीले पनि यसलाई चाहिँ यो तरिकाले अपाउन योजना गरियो। ट्याक्क पारेर पलटी गयो। वा चेस अरे हाम्रो छोरीले पनि जनाइहाल्छ यस्तो पार। म सुन्न सुरु गरियो। अब सुरु गर्नुभन्दा अगाडि होइन यति भए पनि पन्साउनु अरे नि त भन्छ होइन गाइसहरू।
मिठो छ।
टेरिकालाई सुरु गरियो।
Mommy.
हजुर।
This. Yes.
अलिक हामी मिलेर खाऊँ न, मेरो सानो पनि अलिक पर जानु न, अलिकति पर, अलिक पर तपाईँ जानु।
ए बिचमा राख्नु कि के हो? टेरिका अहिले पो म्यानेज गर्नु हुने।
हुन्छ, के गर्नु, यस्तै छ ठाउँ साथीहरू।
ए
ल
Yes, Papa.
ल चेस।
ल, आए रुपियाँ यो अमिलो। ए
हामीले त नमस्कार नहाल्ने।
ल
Good.
हुन्छ,
गुड।
ल खाऊ बाबा,
थम्चेक
Okay. Baba.
धरै छ, खानुहोस् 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 तपाईँ।
E how?
हो मिठो हुन्छ। पुरा काँटामा बटारेर हम कि हम सम्झाउने हो।
कसले छिटो खाने है।
No
Oh, Shaba. Papa.
no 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 baby, ल लिनु लिनु लु खानुहोस्।
Oh, Shaba.
डाक्टर साहेबले भनेको प्रत्येक खानेकुरा 20 चोटि चबाएर मात्रै निल्नु भनेर भनेको। यो हतारमा खाने हो र यो कुनै बाजी हो र? नो, स्लो मोसनमा खाने हो।
मिठो भएको छ नि, अर्कै छ। तर म त भोक लागेको गरी गम खानु मन लाग्छ क्या।
Papa. Banana.
ए
अनि तिम्रो डिउ खाऊ न त्यसरी।
You.
Slowly.
Hey guys.
जस छोरी मान्छेले छुयो भने मात्रै पनि हरेक कुरा मिठो हुन्छ भनेर पारीको भैरेले भन्छ हो नै हो। ती टेस्टी छ, स्वादिष्ट। आहा नाखे बिस्तारै बिस्तारै है, आस्ते खानु पनि बिस्तारै बिस्तारै, पिउनु पनि आस्ते आस्ते। ए हजुर दर्शन औ खाएको बेला त नखाउनु भने भ्याट्टै बोली गइयो।
म चाहिँ भोक लागिरहेको छ पुरा, अनि म चाहिँ चुप्दै खाएको क्या।
आहा, दामी यार।
साँच्चीकै दामी।
थम्चेक। ओ मामासँग पनि थम्चेक गर्नु।
नाकै थुनेर बोल्नै हुँदो छैन क्या।
हद्दै चाहिँ नगर्नुहोस् है भिडियो, फेरि घरले गर त छैन त।
नाकै थुनिँदैछ क्या मार्गीले गर्दाखेरि, अनि केही बोल्नु भएको छैन। के भन्नु आँटेको थिएँ भने नि, बाहिर जति नै राम्रो भएर पनि घरभित्र राम्रो छैन, घरभित्र मन मोटाप भइरहेको छ भने त्यो के है?
हो,
हामी चाहिँ त्यसरी घरभित्रै मिलिजुली खानुपर्छ।
कुरो यताको पनि ठिकै हो, कुरो यताको पनि ठिकै हो भनेर एउटाले भन्छ अरे।
के पुगेन तपाईँलाई?
मलाई अल खाँदैछु।
भिडियो यति नै बनाऊँ ल।
हुन्छ,
ल हुन्छ ल बस।
खासै कति आँट गरिएको थियो गाइसहरू, यति उब्रिएछ। अब हामीले चाहिँ खाइसक्यो, इनफ भयो, च्याफुसम्म आइसक्यो। त्यही भएर यति चाहिँ भोलि फेरि सितन बनाउनु पर्ने भयो गाइसहरू। के भयो त यसो सोध्नु पर्दा च्याफुसम्म आयो क्या होइन हौ?
च्यापुसम्म त के यही माथिसम्म आइसक्यो नि।
होइट, अब उता अब ओके भइसक्यो।
अगायो।
गाई हाम्रो धुसुरे मुसुरे चाहिँ हाम्रो छोरी, के गर्नु, भिलेज लाइफ यस्तै हो। मेरो पालो भन्नुपर्दा चाहिँ यहाँसम्म आइसक्यो होइन। मह पनि धेरै खायो भने तितो हुन्छ, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ। खाना सब्जी अब धेरै खायो भने पनि माल न्युट्रिसन भन्छ, कुपोषण हुन्छ। थोरै खायो भने पनि कुपोषण हुन्छ भन्छ। मान्छेलाई काहीँ केही गर्दा पनि सुख चाहिँ छैन रहेछ गाइजहरू होइन। त्यसो भएको हुनाले ठिक्क यसो अट्ने पचाउनेसम्म चाहिँ अब कुब्ला हताङ गरिसक्यो भन्दै आजको भिडियो के कस्तो रह्यो, अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मनमा लागेको कुरा, राय, सल्लाह, सुझावहरू चाहिँ दिन नभुल्नु होला गाइजहरू। कमेन्ट बक्स खुल्ला छ तल, खटङ टङ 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 गरेर लेखेर छोडिदिनु होला भन्दै आज चाहिँ बिदा। यहाँहरूमा नमस्ते, सेवा ने सेवा, जो जो लपा फ्याफुला, भैँसीको हेकुला, पाकेको भए खानु हुन्थ्यो होला भनेर कता भन्नु। धन्यवाद गाइजहरू, ढेन्टेरेङ।